हेलो।
हेलो, नमस्ते।
खाजा घरमा प्रवेश गर्दैछौँ। हेर्नु न गाइज, कत्रो ठुलो कुकुर हौ यो त। गाइज, अहिले चाहिँ हामी यो कता पो छौँ? कुलेश्वर।
सङ्गीता।
Program is presented by Adidas of you.
Hello.
Hello, नमस्ते। हामी चाहिँ झापाली हो है, झापाली रक्स।
आज चाहिँ हामी लगभग कतिजना छौँ?
10-12 जना।
10-12 जना जति छौँ। आज चाहिँ यो स्टुडेन्ट फेस्टिभल
2024मा जान आँटेको।
24मा भृकुटी मण्डपतिर।
भृकुटी मण्डप।
सो त्यही हो।
आज एकदम खतरा कन्सर्ट छ, हजुरहरू पनि आउनु होला। आउनु होला, कस्तो मजाले हावा पनि चल्यो है।
त्यही त। ल गाइस, त्यही हो होइन, गाइस, अब हामी कता जाने हो?
भरे भेटौँला। खाजा खान। खाजा खान बालकुमारी क्यान्टिन।
ल ओके गाइस, let's follow.
Sangita भाउजू चाहिँ कन्सर्टमा जाँदै हुनुहुन्छ।
है है। ल गाइज, अब हामी यहाँबाट खाजा घरमा प्रवेश गर्दैछौँ। श्री बालकुमारी खाजा घर। ल गाइज, यहाँ चाहिँ यस्तो छ, म चाहिँ यहाँ छु। के हुँदैछ यता? यहाँ हेर हेर, लुकी लुकी खाइरहेको रहेछन्। के पारा हो कि यिनीहरूको?
के खाने भनेर हामी कन्फ्युज भयौँ। त्यसपछि मैले चाहिँ समोसा चाट लिएँ अनि साथीहरूले चना र आलु लिँदैछन्।
अब हामी चाहिँ खाजा खान निस्किसक्यौँ गाइज। ल गाइज, अब हामी छुट्टिँदैछौँ। यिनीहरू चाहिँ जान्छन् अरे, अनि म चाहिँ मेरो हस्बेन्डसँग आउँछु। त्यसपछि वहीँ गएर हामी भेट हुनेछौँ।
भेट्ने ल बाई।
ओके बाई, राम्ररी जाऊ है।
गाइस, अब चाहिँ मेरो बेबी पनि आइपुग्नु भयो। मेरो हस्बेन्डले चाहिँ खाजा खानु भएन रहेछ अनि भोक लागेको पनि रहेछ। अनि त्यसपछि मलाई खाजा खान जाउँ अनि त्यसपछि कन्सर्ट हेर्न जानुपर्छ भनेर भन्नुभयो। तर मैले चाहिँ अलरेडी खाइसकेको थिएँ। अनि त्यसपछि उहाँ खाजा खान जानुभयो अनि म चाहिँ यहाँ कलेज नै छु।
ढाडु बाबु, तिमी कति ठुलो रहेछौ है। आम्मामामा। हेर्नु न गाइज, कत्रो ठुलो कुकुर हौ यो त। दङ परिरहेको छु म यो कुकुर देखेर।
ल अब चाहिँ मेरो हस्बेन्डले पनि खाजा खाइसक्नुभयो अनि त्यसपछि चिया पनि खानुभयो। अनि हामी चाहिँ अब कलेजबाट निस्किसकेको छौँ। हामी चाहिँ स्कुटरमा जाँदैछौँ है त गाइस। Time for petrol. अब चाहिँ हामी बल्खुबाट सिधै उतर्फ जाँदैछौँ।
गाइज, अहिले चाहिँ हामी यो कता पो छौँ? कुलेश्वरतिर छौँ, जाँदैछौँ हामी।
हामी दशरथ रङ्गशाला आइपुगिसकेको छौँ। ल, फाइनली we arrived. ल गाइज, अब चाहिँ हामी फाइनली पुगिसकेको छौँ र प्रोग्राम पनि भर्खर भर्खर स्टार्ट हुँदै रहेछ। खोवा हालेको स्पेसल लस्सी पाइन्छ अरे।
यताको माहौल चाहिँ यस्तो भइरहेको छ, भर्खर भर्खर प्रोग्राम स्टार्ट हुँदै रहेछ।
आइसक्रिम, पानीपुरी।
नमस्ते, अब सुरु गरौँ है त। सबैले नाच्दै इन्जोय गर्नुपर्छ है।
सङ्गीता।
अघि छुटेको साथीहरूसँग चाहिँ मेरो फेरि पनि भेट भयो गाइस। लखपति, पुरुष, भरत।
उहाँहरूप्रति सच्चा श्रद्धासुमन व्यक्त गरिदिन म बिहानी बङ्गेनलाई अगाडि बढाउँदछु।
धेरै धेरै धन्यवाद। Program is presented by NRSU. NRSU स्टुडेन्टको union हो र
हामीले चाहिँ तातो तातो मौसममा चिसो चिसो आइसक्रिम खाँदैछौँ। He is Gagan. ल, मैले चाहिँ एउटा स्न्याप पनि बनाएँ है त। हाम्रो चाहिँ यता ग्रुपिङ सेल्फी भिडियो हुँदैछ। ल गाइज, हाम्रो कन्सर्ट चाहिँ आजलाई यति नै। अब चाहिँ हामी छुट्यौँ। हामी छुट्टिँदा चाहिँ लगभग रातिको 8 बज्न लागेको थियो। ल गाइज, अब हामी पनि फर्किँदैछौँ। उभिँदा उभिँदा धेरै खुट्टा गलिसकेको थियो अनि 8 पनि बज्न लागेको थियो रातिको। सो त्यही भएर हामी अब फर्किँदैछौँ। यो चाहिँ मेरो फर्किने बेलाको भिडियो हो। सो म चाहिँ जाँदै गर्दाखेरिमा चाहिँ यो मैले भिडियो क्लिक गरेको हो। सो त्यही नै हो।
जाम हिँड्नु।
आजको हाम्रो भ्लग कन्सर्ट चाहिँ यति नै हो होइन। हाम्रो चाहिँ उभिँदा उभिँदा धेरै खुट्टा गलिसकेको थियो।
रमाइलो भयो। यहाँ चाहिँ गगन र लखपति छन् है। लखपति छन्। Bye bye.
ल साथीहरू, मेरो भ्लग पनि अब इन्डिङ हुन लागिसकेको छ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि साइडमा रहेको बेल आइकन पनि प्रेस गरिदिनु होला, ताकि मेरो नयाँ नयाँ भिडियोहरू हजुरले सुरुमै हेर्न सक्नुहुनेछ होइन। सो त्यही नै हो, मैले अझै पनि केही कुराहरू सुधार्नु पर्ने छ कि त्यसको लागि पनि हजुरले मलाई कमेन्ट गरेर भन्न सक्नुहुनेछ होइन। अनि त्यही हो क्या, कन्सर्ट चाहिँ जे होस् अति नै राम्रो भयो होइन। मैले चाहिँ काठमाडौँ आइकन अहिलेसम्म कुनै पनि कन्सर्टमा गएको थिइनँ भनौँ होइन, तर यो कन्सर्टमा गएको थिएँ, एकदमै रमाइलो भयो क्या जे होस् होइन। एकदमै नसोचेको भन्दा पनि एकदमै एकदमै रमाइलो भयो। सो त्यही हो, thank you for watching guys.